सम्पूर्णमा नमस्कार, म राजेन्द्र पराजुली फुकुओकाबाट। आज राति फुकुओकामा ठुलो वर्षा भएको कारण चारैतिर पानी नै पानीको अवस्था देख्न सक्नुहुन्छ तपाईँ। हेर्नुहोस्, बाढीले मुढा ठुल्ठुलो रुखहरू बगाएर ल्याएको छ डाँडा काँडाहरूबाट। आज पानी रातभरि दन्किएर पानी परिरहेको छ। अलार्महरू बजिरहेको थियो सुरक्षितसँग बस्नुहोस् भनेर। हेर्न सक्नुहुन्छ, अझै पनि पानी परिरहेको छ। हेर्न सक्नुहुन्छ, खोलाको बहाव एकदम बढेर गएको छ, ओभरफ्लो भइरहेको छ पानी। यो हाराजुरु भन्ने ठाउँमा चारैतिरबाट खोलो आएको छ, तपाईहरू हेर्न सक्नुहुनेछ। हेर्नुहोस्, यो गोल्फ खेल्ने ठाउँ हो पहिला, अहिले पानी पानी भएको छ। देख्न सक्नुहुन्छ त्यहाँ रुखहरू आधा आधा भएको छ पानीको बहाव बढेर। अहिले बिहानको भन्दा अलिकति कम भएको छ। अहिले यहाँको 10 बज्न लागेको छ यो भिडियो खिच्ने बेलासम्म। तपाईहरू हेर्न सक्नुहुनेछ, त्यो रुखहरू आधा आधा भएको छ। यो हो ग्रान्ड स्काई होटेल। आज फुकुओकामा सबभन्दा ठुलो पानी परेको छ। हेर्नुहोस् खोलो। तपाईहरू हेर्न सक्नुहुनेछ। यो फोटो खिचेको ठाउँलाई चारैतिरबाट पानीले घेरिएको छ, तपाईँ हेर्न सक्नुहुनेछ। अहिले हामी यो बीच भागमा छौँ, यो बस्ती बसेको भागमा। तपाईहरूलाई अर्कोतर्फ म लाँदैछु, अर्को साइडतिर जाँदैछौँ हामी। तपाईँ हेर्न सक्नुहुनेछ। अहिले हामी पुलतिर जाँदैछौँ। अहिले हाम्रो हाराजुरु ग्रान्ड स्काई होटेल आएको छ। अहिले पुल देख्नु भएको छ, पुल आधा आधा पानीले भरिएको छ। आज रातभरिको पानीको कमाल हो यो। अहिले पनि सिमसिम पानी परिरहेको छ। अहिले जापानको 10 बज्न लागेको छ। अहिले ग्रान्ड स्काई होटलको टुप्पो देखिरहेको छ माथिको। पानी परेको कारणले मौसम पनि क्लिन देखियो, सफा हरियाली देखिएको छ यताउता। हेर्न सक्नुहुन्छ, पुल आधा आधा मानिसहरू पनि हिँडिरहेका छन्।
हेर्न सक्नुहुन्छ, यो होटेलको साइडबाट खोलो गइरहेको छ। पछि त्यहाँ एउटा ग्राउन्ड थियो अगाडिपट्टि, त्यो पानी भएको ठाउँमा फराकिलो थियो। तपाईँ हेर्न सक्नुहुन्छ पुलको आधा आधा भागसम्म पानी आइरहेको छ। अहिले हेर्न सक्नुहुन्छ तपाईँहरू सिप डुवाहरू पानी बोटहरू त्यहाँ नजिक पाखा पाखा आइरहेको छ। पानी बोटलाई बाँधेर राखेको अवस्थामा छ। तपाईँहरू हेर्न सक्नुहुन्छ पुलको आधा आधा भागसम्म आयो, 3 मिटर माथि पानी आइरहेको छ। हेर्नुहोस् हेर्नुहोस्, 3 मिटर डुङ्गालाई बगाएर पहाडतिर लेखेको छ पानीले। यो बाटोमा हेर्न सक्नुहुनेछ, त्यो डोरी हो, डोरीलाई बाँधेर राखेको हो। अब हामी अपोजिट साइडको खोलो हेर्न जान गइरहेका छौँ, अर्को साइड अर्कोतिरबाट। हेर्नुहोस्, 3 मिटर माथि खोलो आइरहेको छ, 3 मिटर नाङ्न लागिरहेको छ खोलोले। तपाईँहरू हेर्न सक्नुहुनेछ। अब हामी अर्को साइडतिर जानको लागि तयार हुँदैछौँ। अब हामी एक राउन्ड हान्नेछौँ। रोटी हाले यस्तो गरेर पानी बगिरहेको छ। आजको मौसम चिसो चिसो भइरहेको छ, पानी सिमसिम पानी परिरहेको छ, दिन रमाइलो भइरहेको छ। अलिअलि डर पनि लागिरहेको छ, त्यही पनि हामीलाई रमाइलो लागिरहेको छ। यताउता हेर्दाखेरि हेर्न सक्नुहुन्छ तपाईँ, पुलको आधा आधा भागसम्म पानी परिरहेको छ। र यो होटल हामी अर्को साइडतिर आइपुग्न लागिसक्यौँ। तपाईँहरू हेर्न सक्नुहुनेछ।
तपाईँहरू हेर्न सक्नुहुन्छ पानीको वेग यो अर्कोपट्टि अर्को साइडतिर हो। र हेर्नुहोस् त्यो डाँडामा त ठुलो होटल छ त्यो। जङ्गल यो बसेरो साइडतिर हो। यो पानी नपर्दाखेरि यहाँ सम्म हुन्छ, ग्राउन्ड जस्तो छ यो ठाउँ। यो पुल पहिलाको पुरानो खोला हो, अहिले पानी खोलो छैन, ग्राउन्ड जस्तो हो यो तल। अहिले देख्न सक्नुहुन्छ पानी भएको ठाउँ। त्यहाँ सरकारी कर्मचारीहरूले पानीको वेग नापिरहेका छन्, तपाईँ हेर्न सक्नुहुनेछ।